तथ्याङ्क कुरा गरिरहनु हुँदाखेरि यो अस्ति 21 गतेको निर्वाचन पछाडि जुन मत गन्ने बेलामा चाहिँ म पनि त्यहाँ थिएँ। तपाईँले भन्नुभएको जस्तो पुराना दलका राजनीति गर्ने नेताहरूले चाहिँ यो चाहिँ मेरो कोर एरिया भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो क्या त्यहाँ, होइन? यहाँबाट चाहिँ अलि आउँछ हुन भनौँ न सोचेको ठाउँमा चाहिँ, तर त्यस्तो ठाउँमा पनि मत आइरहेको थिएन क्या योचोटि। This podcast is brought to you by MIT Education Center, Sindhuli.
अब यसपालि चाहिँ हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि चाहिँ 5वटा पालिका भयो होइन। जस्तो हाम्रो प्रतिद्वन्द्वी भनेको त तारा भयो, नेपाली कम्युनिस्ट पार्टी होइन। र उहाँहरूको चाहिँ एक्सपेक्टेसन के थियो भन्दा सुनकोशी, घ्याङलेक, मरिन, हरिहरपुर गढीमा चाहिँ 7-8 हजारले लिड लिने र त्यति भएपछि चाहिँ कमलामाईमा जति भोट ल्याए पनि हामी जित्छौँ भन्ने उहाँहरूको आकलन थियो। तर उहाँहरूको आकलन पनि करिब करिब करिबन घ्याङलेक, हरिहरपुर गढी र मरिणमा मिल्यो। उहाँहरू कहाँ फेल खानुभयो भन्दाखेरि सुनकोशीमा फेल खानुभयो,
जहाँ उहाँहरूले अपेक्षा गरेकै ठाउँ थियो, त्यो पनि
अपेक्षा गरेको ठाउँ थियो। र मैले पनि जहिले पनि भन्ने गरेको थिएँ, हामीले जित्ने भनेको सुनकोशी र कमलामाईले हो, हामीलाई जिताउने यतिले हो, अरू जति आउँछ ती चाहिँ हाम्रो लागि बोनस हुन् भन्थेँ मैले जहिले पनि। र अरू धेरै साथीहरूले चाहिँ र आम मतदाताहरूले चाहिँ हाम्रो प्रतिद्वन्द्वी सूर्य हुन्छ भनेको थिए। तर मैले कहिले भन्थेँ, मैले चाहिँ जहिले पनि के भन्थेँ, हामी जित्ने भनेको सुनकोशी र कमलामाईको भोटले हो र हाम्रो प्रतिद्वन्द्वी भनेको तारा हो। किनभने मैले सूर्यको भोट यस्तो घर दैलो गर्दाखेरि पनि खासै काहीँ पनि देखाएको थिइनँ सूर्य र रुखको भोट। तर घ्याङलेक अनि त्यसपछि हरिहरपुर गढी र मरिण जाँदाखेरि चाहिँ ताराको चाहिँ प्रेजेन्स क्लियरली देखिन्थ्यो क्या, एकदम क्लियर देखिन्थ्यो।
This podcast is brought to you by MIT Education Center, Sindhuli.